Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
धेरै पछि भेटियो के छ नि खबर, आउन बसौँ पहिला, हान्नुपर्छ आज रैला, मलाई लाग्यो नि रहर। केटो जमाइते जमाइतेमा होला, म त फुलमाया थाहा होला, जे भने नि पत्याइहाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया।
मान्छे त्यस्तो हाउडे देखिँदैन त सिर्जना, किन हाउडे माया, हाउडे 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 किन?
त्यो चाहिँ मलाई अब यो म्युजिकले दिएको नाम भन्नुपर्छ।
आहा आहा आहा।
गीत चाहिँ बनाइसकेपछि मैले एक ठाउँमा स्टेज पर्फर्म गर्दाखेरि जुन गीत रिलिज हुन बाँकी नै थियो, हाउडे माया नै हो सङको नाम, अनि त्यति बेला चाहिँ मलाई इभेन्टमा अडियन्सहरूले राखिदिनु भएको नाम हो के।
रियल लाइफमा त माया भन्ने शब्द अलिक फापेन जस्तो छ है, सुनेको कुरा हो मैले।
कसरी?
सृजनालाई हामी सिङ्गल भन्ने बुझौँ अथवा मिङ्गल भन्ने बुझौँ?
कुनै समयमा कोहीसँग एकदम सर्ट टाइमको लागि थियो, तर त्यसले मलाई चाहिँ लगभग एक वर्ष जति म चाहिँ जस कन्ट्याक्टमा होला, त्यसमा पनि 3-4 पटकको भेट होइन, त्यसपछिको हाम्रो चाहिँ डिस्टेन्समा भएको भएर अनि त्यस्तो थियो।
कति समयको लागि? कति समयको लागि? ओके, भेट। ओके,
एक वर्षभित्रमा त्यो सबै सक्यो, तर त्यो कुराले मलाई 6-7 वर्षसम्म चाहिँ फेरि एकदम ट्रिगर गरिराख्यो।
कारण के थियो त? मेरो एक्सको छम्मा गीत गाउन जरुरी थियो?
जरुरी मैले अरूको लागि गाएको होइन, मैले त मेरै लागि गाएको।
ओके, सृजनालाई पब्लिकमा चिनिनु थियो, गायिका बन्नु थियो, मिडियालाई युज गर्नुभयो अथवा त्यसलाई सिडी बनाउनु भयो, यो मेरो आरोप होइन।
हजुर। होइन होइन, काम गरेको नि कहाँ हुन्छ, मेरो पनि योगदान हो नि त।
त्यही त काम त गरेको हो, तर अहिले तपाईँ नभएपछि त मैले त आरोप लगाउनु पाएँ नि त।
त्यस्तो आरोप त लाउनु पाइँदैन, त्यो त अर्कै नराम्रो आरोप हो।
ल किन नपाउने भन्नु? जस्तो म त कन्टिन्यू छ नि त होइन, म अब 25 वर्ष भयो मिडियामा काम गरेको। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रियको इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्स कोकोनट हेयर। आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने पछिल्लो समयमा विशेष गरी स्टेजमा निकै नै हिट गायिका हुनुहुन्छ, विभिन्न ठाउँमा अहिले कार्यक्रम गरिराख्नु भएको छ र आजको अवस्थामा भन्दा पनि उहाँ कार्यक्रम गरेरै यहाँ अहिले यति बेला आइपुग्नु भएको छ। यस अर्थमा अहिलेको व्यस्त गायिकाहरू मध्येकी एक हुनुहुन्छ। अब अरू कुरा गर्नुपर्दा उहाँका गीतहरूमा धेरैजसो गीतहरूमा माया शब्द प्रयोग गर्नुभएको छ, मायालाई बढी चाहिँ प्रस्तुत गर्नुभएको छ। यता कता सुन्दाखेरि कहिलेकाहीँ आफू चाहिँ मायाबाट एक्लिएको हो कि जस्तो पनि लाग्छ। कहिलेकाहीँ एक्सको छम्मा भनेर गीत गाउनुहुन्छ, कहिले नौटङ्की माया भनेर गाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ डबल मायाको कुरा गर्नुहुन्छ, कहिलेकाहीँ हाउडे मायाको कुरा गर्नुहुन्छ। अब उहाँले गाउनुभएको पहिलो गीत हामीले थाहा पाएसम्म हाउडे माया र यही हाउडे माया टाइटलले उहाँलाई नेपाली साङ्गीतिक क्षेत्रमा चिनायो र सायद त्यही भएर पनि आफ्नो नामको पछाडि उहाँले हाउडे माया केही समय अगाडिसम्म राख्नुहुन्थ्यो, अब अहिले चाहिँ राख्नु छोड्नु भएको हो कि जस्तो लाग्छ। उहाँ हुनुहुन्छ अहिलेको निकै चर्चित गायिका सिर्जना खत्री उर्फ हाउडे माया। सिर्जना, स्वागत छ यहाँलाई।
हजुर, thank you so much दाइ, एकदमै ठिक छ।
के छ हालखबर? मान्छे त्यस्तो हाउडे देखिँदैन त सिर्जना, किन हाउडे माया, हाउडे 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 किन?
त्यो चाहिँ मलाई अब यो म्युजिकले दिएको नाम भन्नुपर्छ।
आहा आहा आहा।
गीत चाहिँ बनाइसकेपछि मैले एक ठाउँमा स्टेज पर्फर्म गर्दाखेरि जुन गीत रिलिज हुन बाँकी नै थियो, हाउडे माया नै हो सङको नाम, अनि त्यति बेला चाहिँ मलाई इभेन्टमा अडियन्सहरूले राखिदिनु भएको नाम हो के।
ए
त्यसपछि मलाई हाउडे माया भनेर बोलाउन थाल्नुभयो गीत गाइसकेपछि।
ओके, रियल लाइफमा चाहिँ हाउडे हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
रिलिजै नभएको गीत। म होइन, दुईवटा टाइपको छु म, हुनुपर्ने ठाउँमा हुन्छु र नर्मल हुनुपर्ने ठाउँमा नर्मल हुन्छु।
अलिअलि हुनुहुन्छ है? ओके, ए
जस्तो साथीभाइको माझमा हाउडे छु, रमाइलो गर्छु होइन।
अब ओके, अब आज तपाईँलाई अस्ति फ्राइडे थर्सडेबाटै थाहा थियो सन्डे राज दाइ कहाँ जानुपर्छ भनेर होइन?
हजुर
अब यति बेला सृजनाको मुड चाहिँ हाउडे मुड छ कि नर्मल छ कि कस्तो मुड छ त?
हजुर। मुड चाहिँ मान्छेको चेन्ज भइरहेको छ एउटै कुरालाई लिएर पनि।
त्यही भएर यति बेलाको सोधेको, यति बेला मुड के छ त?
अहिले रमाइलो मुड भइरहेछ।
रमाइलो मुड भनेपछि रमाइलो गर्दाखेरि आपत्ति नहोला होइन?
हजुर हजुर हजुर
सिर्जना, अब यो माया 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 जति पनि गीत गाउनुभएको छ, प्रायः गीतमा तपाईँले माया शब्द राख्नुभएको छ र तपाईँको गीतहरू यति लोकप्रिय भयो कि कुनै 14 मिलियन भ्यू छ, कुनै 9.7 मिलियन छ, कुनै 5.7 मिलियन छ, कुनै 3.9 मिलियन छ।
हजुर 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 हजुर
यस अर्थमा दर्शकले अत्यन्तै मन पराइराख्नु भएको छ र गीतमा माया शब्द धेरै युज गर्नुभएको छ।
हजुर
नौटङ्की माया, हाउडे माया, डबल माया होइन, फुल माया।
हजुर हजुर।
यो माया शब्दको प्रयोग किन?
अब सुरुमै नामै हाउडे माया बन्यो, गीतको टाइटलै के अरे हाउडे माया थियो।
ओके
अनि त्यसपछि चाहिँ पछि फेरि अर्को माया लाउरे माया भन्ने मैले गीत गरेँ, त्यो पनि राम्रो भ्युज छ, म्युजिक नेपालमा छ।
ओके आहा
अनि त्यो गरिसकेपछि त्यो गीत एकदमै राम्रो पपुलर भयो क्या।
आहा
अनि त्यसपछि मलाई यो माया भन्ने शब्द फाप्ने हो कि भनेर चाहिँ मैले त्यसलाई कन्टिन्यू गरेँ कि।
गीतमा रियल लाइफमा त माया भन्ने शब्द अलिक फापेन जस्तो छ है, सुनेको कुरा हो मैले
हजुर। कसरी? हजुरले कहाँ सुन्नुभयो?
पहिला तपाईँको अरूमा इन्टरभ्यूहरू हेर्दाखेरि पनि गीतमा हाउडे माया सफल, त रियल लाइफमा चाहिँ हाउडे माया मायाबाट एक्लिएको कलाकार जस्तो देखियो कि के हो?
होइन, त्योभन्दा पनि अब अहिलेको समयमा एक त मान्छेलाई ट्रस्ट गर्ने गाह्रो छ होइन, जेन्युन मान्छे पाउनु भनेको एकदम तपस्या गरेरै खोज्नुपर्ने टाइपको।
ओके, पाउनै गाह्रो छ।
अब लक्की मान्छेहरूले मात्रै भेट्छ, नभए मान्छेहरू त्यो पहिला पहिला भन्थे नि हजार जिब्रो भएको शेषनाग भन्थे नि, अहिले त्यो रूप चाहिँ मान्छेले धारण गरेको छ क्या। त्यो 10वटा मान्छेको हजारवटा चरित्र, हजारवटा चाहिँ मान्छेको त्यो सोचहरू होइन, त्यस्तो खालको एकदम मान्छेहरू फेक हुन थाल्यो क्या।
ओके,
अनि त्यही भएर चाहिँ बरु त्यस्तो कुरामा अल्झिनु भन्दा चाहिँ मैले मेरो काम र करियरमै फोकस भयो भने राम्रो हुन्छ।
अल्झिँदै नअल्झिएको हो कि अल्झिएर चोटपटक सबै लागेर अनि छोडेको त?
अल्झेर पनि बल्झेर पनि फेरि सुल्झेको भनौँ न।
मैले सुनेको कुरा र सिधा कुरा है त, सिर्जना पुरा चोटपटकबाट पीडित भएपछि छोडेको भन्ने सुनियो नि त। यो अल्झिएको मात्रै होइन, मायामा चाहिँ पर्नसम्म पिर परेर पीडामा परेर अनि बाहिरको भन्ने सुनियो नि, के हो?
होइन, त्यो चाहिँ मेरो कहीँ पनि त्यस्तो केही आउट पनि भएको छैन होइन, कसैलाई थाहा पनि छैन, एकदम सिक्रेट थियो, त्यो सिक्रेटमै हराएर गयो।
छैन। ओके, आहा,
तर त्यो मेरो गीतबाट थाहा हुन्छ मान्छेलाई, यसलाई केही पर्या हो कि उसलाई चाहिँ होइन, त्यो खालको जहिले पनि त्यो पीडाको गीतहरू आउने भएर मान्छेहरूले गेस गर्ने हो।
ओके, आहा, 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 ओके,
अब त्यस्तै नै भन्नुपर्छ, अब मैले भने जस्तो मान्छे नभेटा होला, मायाको उसमा चाहिँ म अलिकति लक्की छैन कि जस्तो फिल भयो, तर केही छैन, राम्रो बेटर वानको लागि चाहिँ मलाई चाहिँ नराम्रो मान्छे भेटिरह होला, अनि त्यो दिन चाहिँ आउन बाँकी छ होला जस्तो लाग्छ मलाई, बेटर डेज चाहिँ।
आहा, आहा, ओके। अब हामी के बुझौँ त यति बेला सिर्जनालाई हामी सिङ्गल भन्ने बुझौँ अथवा मिङ्गल भन्ने बुझौँ?
अहिले म त पुरै सिङ्गल छु नि।
सिङ्गल हो, कसैसँग रिलेसनमा हुनु माया गर्ने मान्छे आएनन् भने यो यस्तै राम्री यत्रो हिट गायिका होइन, स्टेजमा गाइराख्ने, पैसा कमाइराखेको छ, सबै राम्रो छ, अहिलेसम्म आएन नि त अब मन पराउँछु भन्ने मान्छे यो पछिल्लो समयमा अनि
छैन। होइन, आउँछ, आइरहेको हुन्छ, आउँछ, अफकोर्स आउँछ। अब त्यो त दिनकै, अहिले बिहान भर्खर पनि आइरहेछ कुराहरू आउँछ, अब बेकै कुरा आइरहेछ, कति घरमा कुरा आइरहेछ, अरू चिने जानेको मान्छेबाट कुरा आउँछ होइन, बिहेको कुरा भयो, त्यसै गरी मन पराउँछु, माया गर्छु होइन, डेट जाउँ भन्ने मान्छे धेरै कुराहरू आउँछ।
आइसक्यो, अनि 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 भन्ने आएछ छन्।
तर मैले त्यो कुरालाई म सिरियसली लिन्न, जबसम्म मलाई चाहिँ क्लिक हुँदैन, यो मान्छे मेरो लागि ठिक छ भन्ने हुँदैन, तबसम्म म चाहिँ मायामा उ गर्दिनँ।
पछिल्लो पटक कहिले झुट बोल्नु भएको थियो?
पछिल्लो होइन, मैले झुट खासै बोल्दिनँ, तर
अनि मलाई किन, मैले किन क्वेसन सोधेँ, भर्खरै झुट बोले जस्तो लाग्यो क्या यो बोलेको कुरा नै सबै झुट।
कसरी?
आज राधाले बोलाएपछि कुरा गरिहाल्छ, राधालाई झुट दिएर उडाइहिँड्यो भनेर हाउडे गफ दिइरहेको जस्तो लाग्यो क्या मलाई,
होइन दाइ, म एकदम झुट बोलेर कसैको ज्यान बच्छ भने, कसैको सम्बन्ध सुधार हुन्छ भने त्यसमा चाहिँ बोलिदिन्छु, नभएदेखि नभए चाहिँ म बोल्दिनँ क्या झुट चाहिँ।
यो दृष्टिले जस्तै। ओके, आजको दिनसम्म नि सिर्जना होइन, तपाईँ सिङ्गल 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 हो अथवा कुनै समय त रिलेसनमा बसेको नि होइन?
हजुर। कुनै समयमा कोहीसँग एकदम सर्ट टाइमको लागि थियो, तर त्यसले मलाई चाहिँ लगभग 1 वर्ष जति म चाहिँ जस कन्ट्याक्टमा होला, त्यसमा पनि 3-4 पटकको भेट होइन, त्यसपछिको हाम्रो चाहिँ डिस्टेन्समा भएको भएर अनि त्यस्तो थियो।
कति समयको लागि? कति समयको लागि? ओके, भेट। ओके,
1 वर्षभित्रमा त्यो सबै सक्यो, तर त्यो कुराले मलाई 6-7 वर्षसम्म चाहिँ फेरि एकदम ट्रिगर गरिराख्यो।
कारण के थियो त?
कारण चाहिँ के थियो भने म एकदमै ब्लाइन्डली माया गर्थेँ, एकदमै ब्लाइन्डली माया गर्थेँ।
ओके,
अनि त्यसपछि मलाई के थियो भने जसरी भए पनि यस्तो माया गर्ने केटी त मैले जिन्दगीमा पाएको थिइनँ भनेर प्रुभ गरेर देखाउँछु भन्ने थियो क्या मलाई चाहिँ, त्यस्तो फिल गरोस् न भन्ने टाइपले सोच्थेँ क्या मैले, त्यही भएर।
ओके भन्ने थियो। अनि तर त्यस्तो खालको मान्छे पाइएन।
होइन, मान्छे उसले अब त्यो सक्सेस हुने कुरै थिएन नि त होइन, त्यो त मबाट धेरै टाढा गइसकेको मान्छे थियो, त्यो सक्सेस हुँदै हुँदैन थियो।
ए ओके,
तर म चाहिँ के भयो भने
होइन, रिजन एकदमै डिस्टेन्समा भएकोले सक्सेस नभएको हो अथवा अरू केही रिजन पनि थियो?
डिस्टेन्सले मात्रै पनि हुँदैन, त्यस्तो हो भने त यहाँबाट अब नेपालबाट विदेश गएको कति मान्छेहरू हुनुहुन्छ होइन, उहाँको सबैको घरबार बिग्रिनु पर्ने रिजन के हो भने डिस्टेन्स पनि एउटा भयो, उहाँको आफ्नै कारणले गर्दाखेरि त्यस्तो भयो।
रिजन को त त्यसो भए? कसको कारणले गर्दा? तपाईँको कारणले गर्दा हो अथवा उहाँको कारणले गर्दा? ओके, त्यसपछि रिलेसनमा बसिएन।
त्यसपछि धेरै वर्षसम्म म डिस्टर्ब भएँ।
यही क्षेत्रको लाइन, यही लाइनको हुनुहुन्थ्यो?
होइन होइन, मैले यो लाइनमा मेरो कसैसँग कुनै पनि सम्बन्ध छैन।
होइन, अर्को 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 लाइनमा छ।
हजुर।
त्यसपछि कसैसँग रिलेसन बसिएन।
त्यसपछि के भने त्यो कुराले मलाई धेरै वर्षसम्म एकदमै ट्रिगर गर्यो होइन, तनावमा भएँ।
ओके,
अनि त्यसपछि के भयो भने त्यो सक्सेस नहुने कुरामा मैले जोड दिएको जस्तो लाग्यो। कतिपय कुराहरूमा हामी के गर्छौँ भने त्यो एकदमै अट्र्याक्सन हुन्छ क्या, त्यसलाई हामीले गुमाउनबाट एकदमै डर मान्छौँ क्या। आफूलाई मन परेको मान्छे चाहिँ मेरै होस्, जसरी एनी how any कस्टमा मेरै हुनुपर्छ भन्ने हामीले सोच्छौँ नि।
एकदम एकदम।
त्यसपछि अनि त्यस्तो घटनाहरू हुने हो क्या। मैले त्यो त्यति वर्षभित्रमा त मैले अरू कोही राम्रो मान्छे पाइसक्थेँ होला, अरू चिजहरू हुन्थ्यो होला।
ब्रेक भएको कति वर्ष भयो सिर्जना?
ब्रेकअप भएको लगभग 7-8 वर्षै भइसक्यो।
अहिले कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ हामी as a friend hi hello हुन्छ।
ए, एज अ फ्रेन्ड अहिले पनि हाई हेलो चाहिँ छ?
होइन, पछि त्यो सबै कुरा बिर्सेँ। मैले पनि सोचेँ यो राम्रो थिएन होइन, उसको लागि म चाहिँ ठिक थिएन होइन, कम्फर्ट थिएन र त ऊ अब आफ्नो बाटो गऱ्यो होला।
बिर्सिसकेँ होइन अब हो, सही कुरा। ओके
मैले पनि सर्ट टर्मको लागि मान्छेलाई तनाव हुन्छ, तर त्यत्रो लामो समयसम्म मैले तनाव लिएर बस्नु जरुरी थिएन नि त।
ओके, अहिले चाहिँ तपाईँ क्लोज फ्रेन्डमा हुनुहुन्छ, फ्रेन्ड्समा हुनुहुन्छ?
त्यो त मेरै कमजोरी हो क्या। मैले होइन क्लोज होइन, जस्ट हाई हेलो, त्यो पनि अब त्यस्तै केही काम पऱ्यो भने, नभए त्यस्तो छैन।
एउटा कुरो सोध्छु ल।
मैले माफ गरिदिएँ।
ए, तपाईँले माफ गर्नुभयो होइन? कहिलेकाहीँ माफ पनि बढ्दै बढ्दै जान्छ। अब अहिले त 7-8 वर्षको लाइफ र अहिलेको लाइफ धेरै चेन्ज भइसकेको छ।
हजुर, चेन्ज भइसक्यो।
7-8 वर्षको सिर्जना खत्रीको लाइफ स्टाइल, सायद उहाँको लाइफ स्टाइल होइन, आजको सिर्जना खत्रीको लाइफ स्टाइल होइन, अब अहिले सिर्जना खत्रीले माया गरेको मान्छेलाई माफी दिएसम्म भन्न पुगेको अवस्था छ।
त्यो सिर्जना देखेर त मलाई त बिचरा लाग्छ नि अहिले त। हजुर हजुर,
तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने माया माया नै हो, कहिलेकाहीँ प्याचअप पनि हुँदो रहेछ कि।
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ।
अनि के छ त अब सम्भावना के छ त सृजनाको प्याचअप हुने सम्भावना के छ
होइन, हामीले ट्राई पनि गरेको हो होइन।
प्याचअप गर्नलाई? ओके
हजुर, ट्राई पनि गरेको, तर कतिपय कुराहरू मिलेन क्या, त्यो कारणले गर्दाखेरि ठिकै छ। म चाहिँ फेरि कस्तो नेचरको छु भने त्यो लामो समयसम्म कसैसँग रिस गरेर अथवा एकदमै नबोलेर बस्न सक्दिनँ होइन, मेरो नेचर त्यस्तो छैन।
ओके
अनि कसैले केही भनिहाल्यो भने सानो कुरामा ठिकै छ नि त भनेर एकदम सेन्सिटिभ टाइपको छु। अनि के भयो त भनेर सोच्छु क्या, माफी दिन्छु मतलब होइन, त्यस्तो गर्छु। अनि मैले त्यो पोजिटिभ हिसाबले नै सोचेको थिएँ, तर के भयो भने हामीले सोच्दा पनि अब त्यो केही कुराहरू नमिलिसकेपछि अब त्यो फेरि त्यही दिनमा फर्किनु जरुरी छैन, बरु हामी भेट हुँदाखेरि हाई हेलो गर्ने वातावरण बने त भइहाल्यो।
ओके, त्यो पनि होइन। तपाईँलाई म क्वेसन चाहिँ सोध्छु सिर्जना होइन, अब जवाब दिनुहुन्छ दिनुहुन्न मलाई थाहा छैन।
हजुर हजुर
माफी नै दिएको कुरा भयो होइन, उहाँले त्यस्तो के चाहिँ गल्ती गर्नुभएको सृजनाले माफी नै दिनुपर्ने अवस्था आयो?
हजुर। त्यो चाहिँ कस्तो भयो भने डिस्टेन्समा भइसकेपछि उहाँको अर्कोसँग रिलेसनसिप भयो, अनि उहाँको ब्रेक भइसकेपछि मसँग कुरा गर्न आउनुभयो।
ए ओके,
त्यो भएर चाहिँ अनि मैले चाहिँ सुरुमा अब कुरा गरिनँ, अनि पछि ठिकै छ।
आउनुभयो। ए, तपाईँसँग अफेयरमा बस्नुभयो, तपाईँलाई ब्रेक गरेर अर्कोसँग लाग्नुभयो, फेरि तपाईँसँग लाग्नुभयो, मान्छे बोल्न आउनुभयो, उहाँ खतरा हुँदो रहेछ होइन?
हजुर हजुर, लाग्नु भएन, बोल्न मात्रै आउनुभयो।
सायद तपाईँले त्यस्तै छ।
अहिले धेरै मान्छेहरू त्यस्तै नै छ। मैले भनेन अघि, किनभने हजार जिब्रो भएको शेषनाग भनेको अहिलेको मान्छेहरू हो क्या।
ओके, त्यो पनि अरू मान्छेहरू आएन अथवा अगुल्टोले हानेको कुकुर बिजुली देखेर तर्सिन्छ भन्छ, त्यही भएर सिर्जना त्यही भयो, त्यही नै हो।
अरू मान्छे आयो हो, तर्सियो। हजुर
यसरी सिङ्गल लाइफ बिताइरहँदा होइन कहिलेकाहीँ तनाव हुँदैन?
हजुर।
मेरो साथीहरूको बोयफ्रेन्ड छ, मेरो साथीहरूले बिहा गरिसके, मेरो घर बाबा मम्मीले पनि बिहा गर भनिरहेको छ, म आफू एक्लो छु, यसो काहीँ गरेर म सिङ्गल हो भनौँ भने अब रात दाइ जस्तो मान्छेलाई भनौँ भने दाइहरूले पत्याउँदा नि पत्याउँदैन होइन, त्यस्तो त्यो तनाव हुँदैन, मन तनाव हुँदैन भने क्या?
आमा हेर्नु त्यहाँ। मलाई त सिङ्गल हुनुमा एकदमै प्राउड फिल हुन्छ। अहिले हामीले सोच्दै नसोचिकन कुनै मान्छेसँग फस्यौँ भने मेन्टली रूपमा, फिजिकली रूपमा, फाइनेन्सियली रूपमा, हरेक रूपमा चाहिँ आफूले आफूलाई गुमाइरहेको हुन्छौँ क्या।
ओके,
अनि त्यही भएर बरु सोच विचार गरेर गर्दाखेरि राम्रो हुन्छ। अहिले मान्छेहरू धेरै नै ट्रस्ट गर्नै गाह्रो छ कि एउटा सोचेर उनीहरूलाई सोच्यो, त्यो भित्र चाहिँ हजारवटा कथाहरू हुन्छन् कि। मलाई वरिपरिको मान्छेलाई हेरेर कहिले पनि त्यो फिल हुँदैन, किनकि वरिपरिको मान्छे त अहिले अझ मेरो वरिपरि कस्तो मान्छेहरू आइपुग्छन् थाहा छ, जसलाई एकदमै पीडा परेको छ, जसलाई बोयफ्रेन्डले एकदमै टर्चर गरिरहेछ, जसको हस्बेन्डले एकदमै चिट गरिरहेछ होइन, यस्तो यस्तो मान्छेहरू बरु मेरो कन्ट्याक्टमा आइरहेको हुन्छ, जसलाई गर्लफ्रेन्डले एकदमै टर्चर दिएको छ, त्यस्तो त्यस्तो मेरो वरिपरि मान्छेहरू मलाई चाहिँ सल्लाह माग्नलाई होइन, मैले बरु त्यस्तोमा चाहिँ मेरो भूमिका उ गरिरहेको हुन्छु कि उनीहरूलाई कसरी त्योबाट निकाल्ने।
त्यस्तै मान्छेको सल्लाह लिन आउने मान्छेको अवस्था देखेर आफू चाहिँ तनावमा है क्या, है यो काम छैन है क्या त्यसपछि?
मलाई त्यही भएर चाहिँ मलाई के लाग्छ भने अनि मलाई नपरे, मलाई त परि नै सक्यो होइन, मलाई नपरे पनि मान्छेहरू यस्तो यस्तो क्यारेक्टरसम्मको हुँदो रहेछ, यतिसम्म चिट गर्दो रहेछ कोही मान्छेहरूको त होइन, स्वदेशदेखि विदेशसम्म हरेक 77 जिल्लामै समेत हुन्छ क्या कोही कोही मान्छेहरूको, कसम के त्यस्तो मान्छे पनि देखाएको छु मैले।
देख्नु भएको छ? 77 जिल्लामै बोयफ्रेन्ड भएको मान्छे देख्नु भएको छ?
विदेशदेखि नेपालसम्म, नेपालदेखि 77 जिल्लासम्म पनि फैलिएको गर्लफ्रेन्डहरू भएको होइन, दुनियाँ पनि मैले देखाएको छु क्या मान्छेहरू।
विदेशमा देख्नु भएको छ? ओके, सिधा प्रश्न सिधा जवाब ल, नाम भन्नु पर्दैन, साथीभाइहरूको नाम भन्नु पर्दैन।
हजुर हजुर।
अहिलेसम्म एट अ टाइम कतिजना बोयफ्रेन्ड भएको साथी चाहिँ तपाईँसँग भेट्नु भएको छ तपाईँले?
होइन, मैले केटीको कुरा गरेँ होइन, केटीहरूको मैले थाहा छैन, मैले लगभग अहिलेसम्म 40-50 जना गर्लफ्रेन्ड भयो रे, त्यत्रो केटीहरू डुलायो रे भन्ने मान्छे
ओके, केटाकै कुरा गरौँ नि त होइन, केटाकेटी जो पनि हुनसक्छ। एट अ टाइम एकचोटिमा त्यति 40-50 जना गर्लफ्रेन्डलाई घुमाइरहे टोटलमा?
होइन, यति 6-7 वर्ष के अरे 8-10 वर्षभित्रमा।
त्यो देख्दा त तनाव हुन्छ होला, कतै म पनि त्यो 40बाट 41 पर्ने त होइन भन्ने फिल हुन्छ होला।
त्यो देख्दा त म त नो नो नो, त्यो त चान्सै छैन।
ओके,
मैले के गर्छु भने कहिले पनि अर्काको घरबार बिगार्ने काम गर्दिनँ। कुनै पनि म्यारिड मान्छेले मलाई प्रस्ताव राख्छ भने म मेरो तर्फबाट नो नै हुन्छ क्या। मैले सकेसम्म सम्झाउँछु, तपाईँले आफ्नो वाइफलाई माया गर्नु, आफ्नो घरलाई बनाउनु, तपाईँको घर सम्हालेर बसेको वाइफलाई, तपाईँको बच्चा बच्ची परिवार सम्हालेर बसेको वाइफलाई तपाईँले यसरी इग्नोर गर्नु मिल्छ? तपाईँ जतिसुकै सफल सक्सेस भए पनि जब तपाईँको घर नै खुसी हुँदैन, तपाईँले घरको परिवारलाई रुवाइराख्नु भएको छ भने तपाईँको सक्सेसको कुनै पनि अर्थ हुँदैन। मैले त्यही भनेर धेरै मान्छेलाई सम्झाइदिएको छु क्या। मन त पराउँछन् नि।
तर होइन, कोही केटाले तपाईँलाई यस्तो केटा तपाईँले देख्नु भएको छ, म म्यारिड हो सिर्जना, म तिमीलाई माया गर्छु भन्ने मान्छे आउला त? तपाईँलाई माया गर्ने मान्छे म्यारिडै हो भने उसले कहाँ म म्यारिड हो भन्छु भन्दै भन्दैन नि, भन्छ।
होइन, यस्तो भन्छ केटाहरूले, के भन्छ म भनिदिन्छु है आज।
ओके,
केटाहरूले के भन्छ भने मेरो डिभोर्स हुन लाग्छ, बुढीसँग राम्रो छैन, अथवा कसैले चाहिँ छँदै छैन भन्छ, जसले फोटोसोटो हाल्दैन केही गर्दैन त्यसले छँदै छैन भन्छ।
आहा आहा
अब पछि बिस्तारै थाहा भए पनि अथवा थाहा छ भने चाहिँ मेरो डिभोर्स हुन लाग्छ, मेरो राम्रो छैन, मेरो कुनै पनि रिलेसन उसँग छैन, मतलब साइलेन्ट डिभोर्स टाइपको रिलेसन छ हाम्रो भन्ने टाइपले मान्छेहरूले जाल हान्छ कि।
ओके, भने त्यो जालमा परिएन।
म त पर्दिनँ, कुनै हालतमा पर्दिनँ।
ओके, ल ठिक छ। ओके, अब अहिले एउटा गीत तपाईँले ल्याउनु भएको छ है, नयाँ गीत फुलमाया होइन, दर्शकहरूलाई अलिकति सुनाऊँ न होइन, रमाइलो पनि गरौँ, हाउडे गफ पनि गरौँ, हाउडे मायासँग हाउडे गफ गरौँला, रमाइलो कुरा गरौँला, जीवनका कुरा गरौँला, गीत पनि सुनौँ।
हजुर हजुर
अहिले दर्शकले मन पराइराख्नु भएको छ फुलमाया, यो गीत अलिकति हाम्रो दर्शकलाई सुनाइनु।
हुन्छ हजुर। धेरै पछि भेटियो के छ नि खबर, आउन बसौँ पहिला, हान्नुपर्छ आज रैला, मलाई लाग्यो नि रहर। तारेको माछा पोलेको मासु साधेको सुकुटी, कमान्छ खाइन्छ रीति नै होइन बाउको ढुकुटी, केटो जमाइदे जमाइदेमा होला, म त फुलमाया थाहा होला, म त फुलमाया थाहा होला। Thank you so much.
Okay, यो नयाँ गीत छ। तुरुन्तै मलाई अर्को गीत सुन्नु मन लाग्यो, तपाईँको एकदमै हिट नम्बर नौटङ्गी माया है, राम्रो गीत पनि भएको थियो, दर्शकले एकदमै मन पराउनु भएको थियो, आइरहेको छ होइन।
ए ओके, हजुर हजुर, अहिले पनि फेरि टिकटकमा त्यो ट्रेन्ड गरिरहेको हुन्छ जहिले पनि, त्यो शब्दहरू राम्रो भएर होला।
यो गीत पनि अलिकति सुनौँ न हामी ब्रेकमा जानुभन्दा अगाडि।
ओके, जे भने नि पत्याइहाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। Thank you so much.
एकदमै यो गीत त दर्शकले एकदमै मन पराउनु भएको थियो। हामी अहिले अब युट्युबमै भन्यो भने 16 मिलियनले हेरिसक्नु भएको छ यो गीत।
हजुर
यो पनि सृजनाको एउटा सफलता हो होइन त?
हजुर हजुर,
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक, इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. मेरो साथ सिर्जना खत्री हुनुहुन्छ। सृजनासँग अझै पनि रमाइलो कुराकानी हुनेछ आज। यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक, इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र मेरो साथमा हुनुहुन्छ सिर्जना खत्री, उहाँलाई हाउडे माया भनेर चिनिन्छ। सिर्जना, पछिल्लो समय हाउडे मायालाई अलिकति छोड्नु थाले हो
होइन होइन, त्यो भइरहेको छ। मेरो फेसबुकमा चाहिँ सिर्जना खत्री मात्रै राख्छु मैले।
किन त? पहिला त हाउडे सिर्जना खत्री हाउडे माया थियो, हिजो आज हाउडे माया चाहिँ एडिट हुन थालेको छ क्या,
त्यो लामो लागेर होइन, फेसबुकमा मात्रै त्यो हो मेरो त। अब सबै हटाएर हाउडे माया चाहिँ राख्न पनि सक्छु म त, त्यो टाइपको होइन।
कारण
भन्नाले हाउडे माया त्यो मेरो लागि त्यति प्यारो छ, सबैले त्यही भनेर चिन्नुहुन्छ।
दर्शकले नै त्यहीले चिनायो नि।
सिर्जना भनेको कमन नाम भयो, अब हाउडे माया भनेको त कसैको पनि नाम छैन नि त, मेरो मात्रै हो, त्यही भएर पनि।
ओके ओके, अब गीतका शब्दहरूको कुरा गरौँ न। मैले अघि पनि भने मायाको कुरा बढी गर्नुभयो र शब्दहरू पनि क्याची, अलिकति फरक फरक होइन, कहिले चाहिँ अब नौटङ्की कुराहरू जोड्ने, कहिले एक्सको छम्माको कुरा गर्ने, डबल मायाको कुरा गर्ने, यो कारण चाहिँ के हो सिर्जना?
हजुर हजुर, डबल मायाको कुराहरू। हजुर, कस्तो भयो भने त्यो सिरिज टाइपको क्या, जस्तो सुरुमा मान्छेको भेट हुन्छ, लभ पर्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै यो हुँदै अब एउटा ब्रेकअपको फेजहरू टाइपको, अब पहिला नौटङ्की देखाउँछ, त्यसपछि डबल माया लाउँछ होइन, अनि त्यसपछि गएर एक्सको छम्मा भन्ने थाहा भएर चाहिँ पुरै ध्वस्त हुन्छ टाइपको, एउटा सिरिज टाइपको हो त्यो ब्रेकअपको फेजहरूलाई त्यो गरेको मैले।
भनेको रिलेसन। ओके, तपाईँको गीत हिट गीतको कुरा गरेँ मैले, मेरो एक्सको छम्मा, जति बेला गीत रिलिज भयो 14 मिलियनले हेरेको छ आजको दिनसम्म, केही हदसम्म कन्ट्रोभर्सी पनि भयो, सृजनाले किन यस्तो खालको गीत गायो भन्ने खालको कुरा पनि आएको थियो।
हजुर हजुर
सृजनाले कतै महिलाहरूमाथि नै अलिकति भेदभावको कुरा भयो कि महिलालाई डोमिनेट आफैले गरेको हो कि भन्ने खालको कुरा आयो।
हजुर, हजुर,
यो मेरो एक्सको छम्मा गीत गाउन जरुरी थियो?
जरुरी मैले अरूको लागि गाएको होइन, मैले त मेरै लागि गाएको, मेरो सेल्फ सेटिस्फ्याक्सनको लागि गाएको, गाएर एउटा रेकर्ड गरेर राखौँ न भन्ने टाइपले गरेको हो।
ओके, आहा आहा
तर त्यो के भयो भने सबैले रिलेट गर्यो क्या, त्यो त मेरो मात्र कहानी होइन रहेछ क्या, त्यो त सारा दुनियाँको कहानी रहेछ।
ओके, आहा आहा
त्यही भएर त त्यो त्यति धेरै भाइरल, त्यति धेरै चाहिँ ऊ भयो नि त, पपुलर भयो।
कन्ट्रोभर्सियल पर्नुभयो तपाईँ अलिअलि होइन, विवाद आउनुभयो।
कन्ट्रोभर्सी के कारणले भयो भने फिमेललाई अलिक डोमिनेट गरे हो कि भन्ने टाइपले, किनभने एउटा फिमेललाई अर्को फिमेलले त्यहाँनिर गरिरहेछ नि त होइन, एउटा फिमेलको फिलिङ्स अर्को फिमेलले बुझिरहेको छैन, त्यसैले त्यो माथि चाहिँ प्ले गरिरहेछ अर्को फिमेलमाथि भनेपछि मैले त्यो किसिमलाई नै अलिकति सटायर टाइपले गरेको थिएँ। अनि त्यो मान्छेलाई लागेको मात्रै हो, त्यो कुनै पनि मेल फिमेल भन्ने हुँदैन, मान्छेको क्यारेक्टरलाई भन्ने हो नि त हामीले त। तर मेरो अर्थ त्यो थिएन र पछि बिस्तारै मान्छेहरूले त्यो फेरि त्यो कुराहरू
टाइटलले तपाईँले एक्सको छम्मा भनेर राख्नुभयो, छम्मा भन्ने शब्दले पनि अलिकति विरोध भयो।
छमा। हजुर, त्यो त के हुन्न, यो त फरक प्याटर्नको गीत हो नि त। जस्तो मैले पहिला गाइरहेको मेलोडी टाइपको, अब लोक आधुनिक होइन नि त यो त, यो अब एउटा स्टोरी टेलिङ हो।
ओके
अनि मैले आफ्नै टाइपले चाहिँ यसलाई गाएको छु नि त, अनि त्यही भएर पनि यसको शैली नै फरक छ, अनि त्यो अनुसारको बोलीचालीको भाषाहरू यसमा युज हुन्छ, त्यही त हो।
ओके, अलिकति गीत सुन्नु र यो गीतको बारेमा फेरि कुरा गर्छु।
एउटा पार्ट चाहिँ एकदमै भाइरल भएको थियो, त्यो चाहिँ गाउँ जस्तो लाग्यो। मेरो एक्सको छम्मा गजबको माल यार, लुक सो हट, पैसा सुसा चोट, पैसा सुसा चोट, सोल्टीको पैसा सुसा चोट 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 चोट, यति गाउँछु। यसको पछाडि फेरि
ओके, ठिक छ, बाँकी कुरो युट्युबमा हेर्दा पनि थाहा भयो होइन। सिधा आरोप लाउँछु ल होइन, यो गीतको बारेमा आरोप लाउँछु म सृजनालाई होइन।
हस्।
तपाईँलाई भाइरल हुनु थियो, तपाईँको गीतहरू योभन्दा अगाडि गीतहरू केही हिट भएका थिए र तपाईँलाई एउटा भाइरल गीतको आवश्यकता थियो र सिर्जना खत्री हाउडे मायालाई भाइरल हुन आवश्यक थियो, त्यस कारणले गर्दा तपाईँले यो गीत गाउनुभयो। मेरो यो आरोप हो तपाईँलाई, तपाईँ के भन्नुहुन्छ?
होइन, मैले त मेरो लागि, मैले त्यो चाहिँ हाम्रो एरेन्जर दाईलाई पनि थाहा छ क्या, म्युजिक प्रड्युसर दाईलाई पनि थाहा छ।
होइन,
मैले कति अप्ठ्यारो मानेर रेकर्ड गरिसकेपछि नि हजारजनालाई पठाएर यो रिलिज गरौँ कि नगरौँ होला, मान्छेहरूले के भन्छ होला मलाई, त्यति अप्ठ्यारो लागिलागिकन गरे हो क्या त्यो भाइरल हुनलाई।
जब तपाईँलाई नै कन्फिडेन्स थिएन, तपाईँले नै धेरै साथीहरूलाई सोध्नुपर्ने अवस्था थियो होइन, तपाईँले किन गाउनुभयो त?
मलाई अप्ठ्यारो लागेको थियो क्या। होइन, मलाई यस्तो भयो कि होइन, एउटा स्टोरीले यस्तो गर्यो, मानौँ मेरै स्टोरी मानिदिउँ अहिले म, किनभने राइटरै म हो नि त, लेख्ने नै म हो।
होइन, तपाईँको स्टोरी नै हो, राइटर तपाईँ नै हो, स्टोरी यो मैले तपाईँलाई किन यहाँ सोधिरहेको, तपाईँको आफ्नो स्टोरी हो। जब तपाईँको रिलेसनमा प्रब्लम भएपछि त्यो रिलेसनबाट बाहिर निस्किनको लागि तपाईँले यो गीत गाउनुभयो भनेको त्योबाट आएको हो, सही हो?
अब यसलाई सही मान्दा पनि हुन्छ। म चाहिँ विचार के थियो भने एउटा किताब लेख्ने विचार थियो खासमा मलाई चाहिँ, तर के लाग्यो भने किताब लेख्न पनि साह्रै झ्याउला, फेरि कताबाट सुरु गर्ने के गर्ने केही थाहै भएन क्या, अब कसरी लेख्ने हो थाहा पनि छैन, अब मान्छे चिनेको छैन, त्यही भएर चाहिँ यो किताबभन्दा त बरु गीतै लेखौँ जस्तो लागेर मैले मेरै लागि लेखाएको क्या, भन्नाले मेरो आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि मेरो एउटा उ गर्छु,
ओके, ओके, भने यो गीत आइसकेपछि चाहिँ सेल्फ सेटिस्फ्याक्सन पुरा भयो?
पुरा भयो।
जसलाई भन्नु खोज्नु भएको थियो त्यो मान्छेले बुझ्यो?
खै थाहा छैन, बुझ्यो होला, होइन बुझ्यो रे, बुझ्यो रे भन्ने हल्ला सुने मैले।
अहिलेसम्म बुझाएको छैन? बुझ्यो होला। ओके, अब यो गीत आइसकेपछि तपाईँको मनमा जति पनि तनाव थियो, जति पनि पीडा थियो, जति पनि छटपटी थियो, त्यो सबै नर्मल लाइफमा आयो त?
तर नर्मल बिस्तारै होइन, मान्छे समयसँगै नर्मल भइहाल्छ क्या।
ओके
त्यो एउटा औषधि खाने बित्तिकै रोग निको भए जस्तो एकछिनलाई हुन्छ, तर त्यो साँच्चीकै ठिक हुनलाई त टाइम लाग्छ नि त।
ओके
त्यस्तै नै हो। मैले त कसो भने अब म गीत आफ्नो गीत आफै लेख्ने भए भएर बच्चैदेखि लेख्थेँ, स्कुलदेखि नै, अनि त्यो हिसाबले अब मलाई सानो कुराले पनि छुन्छ। जस्तो मलाई मेरो मात्रै कुराले होइन, मैले अरू कसैको केही देखेँ भने पनि त्यो कुराले पनि मलाई गीत लेख्न इन्सपायर गर्छ।
ओके।
कुनै घटनाहरू, कुनै ठाउँहरू होइन, रमाइलो ठाउँ होस्, दुःखको ठाउँ होस्, जस्तो सुकै कुराहरूले पनि मलाई इन्सपायर गरिरहेको हुन्छ। अनि यो पनि अब थोरै मेरो फिलिङ्सहरू छ, थोरै अरूको कुराहरू छ, सबै कुराहरू मिक्स गरेर मैले लेखेँ, जस अब रुचाइदिनु भयो।
अब तपाईँलाई कन्फ्युज त्यो गीत रिलिज गरौँ कि नगरौँ, साथीहरूले गरौँ भनेर सबैले सल्लाह दिनुभयो भयो,
हजुर, 50-50 भएको थियो। कसैले त नगर छ्या के भन्ला, बेजतै होला भन्थ्यो मलाई त।
ओके रिलिज गर्नुभयो होइन। अहिले यो गीत सुन्दा तपाईँलाई हैट तेरो यो करियरमा यस्तो गीत पनि गाएछु भन्ने फिल हुन्छ कि प्राउड फिल हुन्छ?
मलाई प्राउड फिल हुन्छ। मैले सोध्छु क्या, यस्तो शब्द मलाई कहाँबाट आयो होला, ओ my God, यस्तो कहिलेकाहीँ सुन्छु क्या म, अनि कहाँबाट आयो होला मलाई है, के सोचेर लेखेँ होला मैले त्यति बेला भनेर मलाई रिग्रेट हुँदैन मेरो, किनकि मेरो आमा बुवा नै खुसी हुनुहुन्छ मैले गरेको कामबाट।
हुँदैन। ओके
अनि यो भनेको विशुद्ध मेरो काम हो होइन, मैले त गीत लेख्छु नि त, मैले त हजारौँको फिलिङ्सहरूलाई समेटेर लेख्ने हो नि त। यो घटना मलाई पर्ला अरे, तर म जस्तो त हजार हुनुहुन्छ नि त धोका पाउने हो कि होइन।
ओके।
अनि सबैजनालाई कम्तीमा नि यो गीतले गर्दाखेरि मैले लास्टमा मेसेजहरू पनि त छ, अब स्ट्रङ हुनुपर्छ, रोएर हुँदैन भन्ने टाइपको पनि छ। अनि त्यो हिसाबले कतिजनाले मलाई मेसेज गर्नुभएको थियो पर्सनली पनि यो गीत गरेर। अहिले पनि स्टिल यो ट्रेन्डिङमा आइरहेको हुन्छ, बेला बेलामा बनाइराख्नुहुन्छ, त्यो मान्छेलाई रिलेट गरेर अनि त्यसपछि हामी यो गीतबाट कति मोटिभेट भयौँ भनेर मलाई धेरैजनाले मेसेज गर्नुहुन्छ। अनि मलाई खुसी नै लाग्छ, किन रिग्रेट हुनु त।
अब हाम्रो समाजमा हामीले कतिपय शब्दहरू सिर्जना नर्मल्ली बोलिरहेका हुन्छौँ होइन, तर त्यो शब्दको अर्थ के हो र त्यो शब्दको अर्थ गहिरिएर बुझ्ने हो भने त्यसले नेगेटिभ इम्प्याक्ट पनि पारिरहेको हुन्छ।
हो,
यस्तै एउटा गीत सृजनाको गीत आएको छ होइन, एक नंवरको हरामी होइन, एक नम्बर हरामी।
हजुर हजुर, एक नम्बर हरामी।
हरामी भन्ने शब्द नर्मल्ली ए हरामी यताउता भन्लौँ, तर त्यो शब्दलाई गहिरिएर विचार गर्ने हो भने शब्द अर्थको अनर्थ लाग्न सक्छ होइन।
लाग्न सक्छ। हो,
यो एक नम्बर हरामी गीत चाहिँ किन बन्यो?
यो चाहिँ कस्तो भयो भने अब यो पनि त्यही हो, आफ्नो भुपू मायाकै लागि बनाएको गीत हो। मेरो भने होइन, सबैको भुपू मायाको लागि
होइन, बस्नु पर्दैन, थाहा छ हामीलाई।
मेरो लागि भन्ने। अनि त्यसमा पनि के छ भने अब एक्सको भुपू मायाको चाहिँ बे हुन लागिरहेको छ होइन। अब ऊ त त्यो ब्रेकअपबाट निस्किनै सकेको छैन, तर उसको त उता बे हुन लागिसक्यो। अनि अस्तिसम्म कोमामै थिएँ म, आयो जन्ती भुपूको बिहेमा, म त निस्केँ एक नम्बर हरामी, भुपू माया जलेर खरानी। अब चाहिँ ऊ के भयो, कोमाबाट निस्केर ऊ के भयो, आफूले आफूलाई अब स्ट्रङ बनायो क्या। म त निस्केँ एक नम्बर हरामी, भुपू माया जलेर खरानी, उल्टै त्यसलाई नै जल्ने बनायो क्या। ऊ चाहिँ स्ट्रङ बनेर हाँसेर बोलेर होइन आफू चाहिँ हिँड्यो, ऊ चाहिँ ब्रेकअपबाट मुभ अन भयो।
ओके
अनि त्यसरी एउटा स्ट्रङ क्यारेक्टर मैले देखाउन खोजेको।
ओके। पछि तपाईँको भविष्यका सन्ततिहरू गीत सुन्दाखेरि तपाईँलाई प्रश्न गर्ला कि नहोला, मम्मी तपाईँले चाहिँ हरामी शब्द पनि युज गर्नुभएको रहेछ, एक्सको छम्मा पनि शब्द युज गर्नुभएको रहेछ, यो त राम्रो खालको शब्दहरू थिएन, समाजमा नर्मली बोलिएला कहिलेकाहीँ, तर शब्दको अर्थमा त अलिकति अपाची खालकै रहेछ भनेर प्रश्न गर्ला कि नगर्ला?
त्यो मेरो हजुरबा हजुरआमाले भएपछि गर्नुहुन्थ्यो होला, मेरोभन्दा पछिको पुस्ताले कहाँ गर्छ, हेत्तेरिका यस्तो नर्मल शब्दमा नि गाउने हो, तपाईँले यो स्ल्याङ वर्ड चाहिँ युज गर्नु पर्थ्यो नि भन्छ होला उल्टै।
भनेपछि यसरी बुझौँ, अब सिर्जना खत्रीका आगामी दिनहरूमा योभन्दा बढी स्ल्याङ वर्डहरू पनि बढी युजहरू वर्डहरू युज गर्न सक्छ।
त्यस्तो एडभान्स हुन्छ नि भोलि पर्सि कहाँ नि। होइन, नहुन सक्छ, छैन, त्यसपछि छँदा पनि छैन। तर कस्तो छ भने अब हामीभन्दा कस्तो एडभान्स हुन्छ नि, एआईको दुनियाँमा छन् उनीहरू।
सही हो, सही हो। अनि अब मैले एआईको दुनियाँमा भविष्यको कुरामा त मैले तपाईँले योभन्दा बढी आउँछ भन्नु भने यो गीत सुन्दाखेरि नि क्रस गरिहाल्छु, त्यसलाई कन्टिन्यू गर्नु ल।
अब मेरो दाइको छोराले यहाँ सुन्नु न, ल ल
बाबा मम्मीले गाली गर्नु कि गर्नु भएन त?
गर्नु भएन।
भएन।
गीत कतिको चल्यो भनेर चाहिँ सोध्नु, त्यसलाई गीतकै रूपमा लिनुहुन्छ क्या उहाँहरूले, त्यो पर्सनल लिनुहुन्न।
ओके।
अनि अहिले मैले एउटा कुरा भन्नु लागेको, मेरो दाईको छोरा अहिले के अरे पढ्दैछ, यसपालि एसई दिने हो अब आउने इयरमा।
आहा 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 आहा,
अनि उसले आउँछ होइन घरमा आएर, अनि त्यसपछि त्यो ऱ्याप गीतहरू सुन्दै अनि गेम खेल्छ। उसले यस्तो यस्तो वर्डहरूको त्यो ऱ्याप सुन्छ, अब त्यो उसलाई नर्मल लागिरहेको क्या, चुप लाएर सुन्छ।
नर्मल हुन्छ त्यो पनि।
अनि हट यो नबजा मेरो अगाडि त भन्छु म होइन, एकदमै एक्सट्रिम छाडा वर्डहरू क्या। अब त्यो अहिले बच्चाहरूलाई त्यो नर्मल लाग्न थालिसकेछ क्या, म त अचम्म लाग्यो, किन उसलाई ऊ थाहा नै छैन होला सायद के भन्या भन्ने नै।
तपाईँ चाहिँ त्यस्ता छाडा वर्ड भएको गीत सुन्नु चाहिँ सुन्नुहुन्न?
म अब झ्याप्प आइहाल्यो भने आइहाल्यो, सुन्न मन लाग्यो भने सुन्छु, कस्तो गाएको रहेछ सुन्नु त पऱ्यो नि त, हरेक सिङ्गरको गीत सुन्छु म त।
सुन्छु होइन, सुन्छु होइन।
हो,
त्यस्ता शब्दहरू चाहिँ आगामी दिनमा सिर्जना खत्रीको गीतमा हुन्छ कि हुँदैन?
मेरोमा हुँदैन, मेरो नर्मलै हुन्छ।
हुँदैन। ओके, स्ट्रगलको कुरा गरौँ न।
हजुर,
आजसम्मको अवस्थामा आइपुग्दा स्ट्रगललाई यसो सम्झिनु पर्दा यहाँले कतिसम्म दुःख गर्नु पर्यो सिर्जना?
दुःख त नगरिकन सुख हुँदै हुँदैन।
दुःखको कुरा गरौँ न त।
हजुर,
अब अहिले त तपाईँ सुख पाइराख्नु भएको छ, पैसा छापेको छापेकै हुनुहुन्छ अहिले होइन।
होइन, मैले फिल गर्ने कुरा हो त्यो पनि।
तपाईँले फिल गर्नु भए अनुसार चाहिँ होइन, अहिलेसम्म यो क्षेत्रमा लाग्नको लागि भनौँ अथवा पर्सनल लाइफमा यहाँले मैले आजको दिनसम्म आइपुग्दा यतिसम्म दुःख गरेछु भन्ने चाहिँ के चाहिँ तपाईँलाई फिल हुन्छ?
हजुर,
कुन चाहिँ दुःखलाई चाहिँ आज पनि तपाईँ सम्झिनुहुन्छ, यार मैले त यतिसम्म दुःख पो गरेर छु भन्ने फिल हुन्छ तपाईँलाई?
मलाई एउटा कुराको एकदमै याद आउँछ, जति बेला म के अरे सगरमाथा टेलिभिजनमा काम गर्थेँ, एज अ रिपोर्टर, एउटा प्रोग्राम प्रेजेन्टर काम गर्थेँ।
ओके। आहा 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 आहा
अनि त्यति बेला के भयो भने म चाहिँ कपनदेखि आउनु पर्थ्यो त्यहाँनिर। अब घरबाट अलिकति मिडियामा काम नगर्ने हो कि त अरू काम गर्ने कि भन्ने खालको कुरा थियो।
आहा आहा, कुरा पनि आयो।
तर मैले जिद्दी गरेर गरिरहेको थिएँ।
आहा आहा,
अनि त्यो हिसाबले म कपनदेखि आउँथेँ, लगभग दुईवटा गाडी चेन्ज गरेर आउँथेँ जस्तो लाग्यो। अनि बिजुली बजारमा ठ्याक्क ओर्लिनु लाग्दाखेरि त्यो दिन के थियो भने मसँग पकेटमा पैसा पनि सकिएको थियो, खालि वान वे जानलाई मात्रै मसँग पैसा थियो।
थियो। ओके,
अनि त्यो ठ्याक्क त्यहाँ ओर्लिने बित्तिकै के भयो भने हल्का हिल लगाएको थिएँ, गाडीबाट ओर्लिँदा अल्झेर म लडेर मेरो हिलको त्यो तलको सोल नै गयो क्या।
बाँच्यो। ओके,
अनि अब पैसा भने त्यसलाई दिएर सकाइहालेँ, अब भरे जान त म अफिसमा माग्छु भन्ने थियो। अनि त्यो खाली खुट्टा नै म अफिस गएँ। अनि त्यसपछि त्यो दिन मैले पैसा मलाई चाहिएको थियो भनेर मागेँ। अब के भन्यो भने ए हो भोलितिर हुन्छ, आज छैन ल भन्नुभयो त्यहाँ अफिसमा। अब मैले मेरो यस्तो हालत छ भनेर भन्न सकिनँ, मलाई अप्ठ्यारो लाग्यो क्या, ल के भन्नु भन्नु, अब जुत्ता पनि छैन, भरे जाने एक रुपियाँ पनि छैन क्या, अब के गर्ने गर्ने।
सकेन। ओके, आहा, छैन छैन।
अनि यति नराम्रो लाग्यो त्यो पुलमा बसेर पछि यता आएँ, अनि पुलमा बसेर यस्तो रोएँ म।
त्यो बिजुली बजारको पुलमा एकदमै रोएँ क्या, अब चप्पल पनि छैन, पैसा पनि छैन, अब कसरी जाने घरमा। अनि पछि त्यहाँ सँगै काम गर्ने साथीलाई भनेँ, अनि उसले 20 रुपियाँ सापट्टि दिएपछि अनि म घर गएँ।
ओके
अनि भोलिपल्टलाई त म्यानेज भइहाल्यो। त्यस्तो अवस्थादेखि जे होस् गरेको हो नि त।
ओके। अब यता करियर वाइज म्युजिकमा लाग्नका लागि गरेका दुःखहरू?
म्युजिकमा लाग्नको लागि पनि सजिलो थिएन, अब सबै कुराहरू गर्दै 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 गइयो। अब दुःखहरू धेरै नै हुन्छ, जस्तो हामी पहाड पहाडमा प्रोग्रामहरू गर्न जान्छौँ होइन, अब देश विदेशहरू जान्छौँ, कहिले भने बेला ट्राभल गर्दा कहिले काहीँ गाह्रो परिदिन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, अब त्यस्तो कुराहरू धेरै छन्। र यो स्ट्रगल नगर्ने मान्छे भनेको कोही पनि देख्दिनँ, सबैले स्ट्रगलै गरिरहेछन् क्या, नखाई नखाई नसुती नसुती काम गरिरहेको देख्छु, त्यही भएर म मात्रै होइन, त्यही भएर छन् त्यस्ता कुराहरू पनि।
फ्यामिली सपोर्ट कस्तो रह्यो?
सुरुमा चाहिँ यता नलाग्दै हुन्थ्यो भन्ने थियो मिडिया फिल्ड म्युजिक फिल्डमा। अनि जब मलाई के लागेको थियो भने म गलत गर्दिनँ, जुन अब पहिला पहिला के थियो भने यसमा करियर छैन, भविष्य छैन, अथवा मान्छेहरू चाहिँ अलिकति त्यस्तै हुन्छन् भन्ने टाइपको थियो नि त, बिग्रिन्छन् भन्ने टाइपको थियो। म त्यो कुरालाई प्रुभ गरेर देखाउँछु भन्ने थियो क्या घर फ्यामिलीमा। अनि मैले टाइम लाग्यो तर मैले प्रुभ गरेर देखाएँ। मैले कुनै पनि नराम्रो कामहरू उहाँहरूलाई असर हुने, मेरो फ्यामिलीको इज्जत जाने केही पनि गरिनँ र उहाँहरूलाई प्रुभ गरेर देखाइसकेपछि खुसी हुनुभयो। अनि म के भन्छु भने उहाँहरूले मलाई दिएको टर्चर होइन क्या, त्यो मेरो भविष्यप्रतिको चिन्ता हो कि मेरो फ्यामिलीको, म त्यो सोध्छु।
ओके। मिडियामा लाग्नुभयो, मिडियामा छोड्नुभयो। मिडियामा भविष्य नदेखेर हो, यता म्युजिकमा बढी भविष्य देखेर चाहिँ मिडिया तपाईँ छोड्नुभयो? तपाईँ मिडियामा हुनुहुन्न होइन?
हजुर हजुर, होइन, मलाई सिङ्गिङमा इन्ट्रेस्ट थियो, अनि मिडियामा अब धेरै टाइम दिनुपर्ने हुन्छ, अनि यता अलिकति डिस्टर्ब हुने भएर म अनि त्यही कारणले छोडेँ।
मिडियालाई तपाईँले भर्याङ बनाउनु भएको
भर्याङ होइन, हेर त स्टिल म माया गर्छु नि, पछि पनि म चाहिँ कुनै मिडियामै काम गर्न सक्छु, मिडिया रिलेटेड कामहरू गर्न सक्छु, बोल्न मन लाग्छ, मिडियामा आउने।
हो नि? माया त गर्नुहुन्छ त। यता गीतमा फ्लप हुने अनि बिस्तारै चल्न छोड्ने अनि फेरि मिडियामा आउने भन्ने हो त। सृजनालाई पब्लिकमा चिनिनु थियो, गायिका बन्नु थियो, मिडियालाई युज गर्नुभयो अथवा त्यसलाई सिडी बनाउनु भयो, यो मेरो आरोप होइन।
हजुर होइन होइन, काम गरेको नि कहाँ हुन्छ, मेरो पनि योगदान हो नि त।
त्यही त काम त गरेको हो, तर अहिले तपाईँ नभएपछि त मैले त आरोप लगाउनु पाएँ नि त।
त्यस्तो आरोप त लाउनु पाइँदैन त्यो त, अर्कै नराम्रो आरोप।
ल किन नपाउने भन्नु? जस्तो म त कन्टिन्यू छ नि त होइन, म अब 25 वर्ष भयो मिडियामा काम गरेको।
मिडिया हुँदै मलाई सजिलो पनि हुन्छ एउटा, अब के गर्ने कसरी जाने त, अब त्यो सिधै पुग्न पनि मलाई गाह्रो थियो नि त। अनि त्यही भएर मैले आफ्नो नलेजहरू बढाउँदै चिनजान पनि भयो होइन, अनि त्यो हिसाबले त्यसरी नै म आउन सकेँ क्या।
ओके, भनेपछि अघि मैले सोध्ने बित्तिकै फ्याट्ट जवाब दिएको भए मैले यति लामोसम्म बयान गर्नै पर्दैन, आफ्नो बारेमा भन्नु नै पर्ने थिएन होइन? ओके, नेपाली म्युजिक फिल्डमा आफ्नो भविष्य देख्नुहुन्छ सिर्जना?
हुन्छ, ठिक। भविष्य छ नि, धेरै राम्रो भविष्य छ।
छ है। कतिसम्मको भविष्य देख्नुहुन्छ होइन? केसम्म गरौँ जस्तो लाग्छ नेपाली म्युजिक फिल्डमा तपाईँलाई?
अहिले त म्युजिकबाट यति राम्रो इन्कम, यति राम्रो लाइफस्टाइल, यति धेरै कुराहरू अहिले सोसियल मिडिया कन्टेन्ट क्रिएसनदेखि लिएर हरेक कुरामा एकदमै राम्रो छ क्या।
एकदम राम्रो छ। हो।
सिङ्गरहरूलाई मात्रै फिल्म लाइनमा मोडलिङमा मात्रै होइन कि अरू कन्टेन्ट क्रिएसन गरेर पनि मान्छेहरू झनै अहिले त एकदमै राम्रो अर्न गरिरहेछन् फेसबुक अब सोसियल मिडियाको थ्रु होइन। अहिले धेरै राम्रो छ यो सोसियल मिडियाको कामहरू, मिडियाकै कामहरू भयो, अहिले पैसै पैसा छ क्या, तर गर्न सक्नु पऱ्यो, मेहनत गर्न सक्नु पऱ्यो, त्यही हो।
ओके, अहिले धेरै नाम कमाइराख्नु भएको छ कि पैसा धेरै कमाइराख्नु भएको छ?
ठिकै छ, म त जहिले कहिले पनि अब त्यस्तो एकदमै माथि पनि पुगेन, नर्मल टाइपले चलिरहेको छु एभरेजमा।
ओके, अहिले बिजी नै हुनुहुन्छ होइन?
बिजी त बिजी नै छु,
अब म तपाईँलाई क्वेसन सोध्छु, तपाईँले मलाई जवाब दिनुहुन्छ दिनुहुन्न थाहा छैन होइन? र जवाबै दिनुभयो भने पनि अलिकति झुट बोलेर कुरा बङ्ग्याएर जवाब दिनुहुन्छ, मलाई स्योर छ होइन?
थाहा छैन
होइन, म थाहा छ नि त। महिनामा तपाईँले कतिसम्म कमाउनुहुन्छ?
त्यो यति कमाउँछु भनेर मैले त्यो हिसाब किताबै राख्दिनँ म।
लगभग यतिदेखि यतिसम्म कमाएको छु अहिलेसम्म, हाई रेन्जमा यतिसम्म भन्नु मिल्छ?
त्यो चाहिँ अलि भन्न भन्दा पनि मलाई नै एक्ज्याक्ट थाहा छैन। जे होस् मैले मेरो आफ्नो के अरे आधारभूत आवश्यकताहरू भन्छ नि त्योहरू पुरा गरिरहेको छु।
थाहा छैन, पुरा गरेको छु। ओके,
मैले मेरो फ्यामिलीलाई खुसी राखेको छु, म आफै खुसी छु। मैले कसैलाई केही पर्यो है भन्दाखेरि यसो 2-4 रुपियाँ सहयोग गर्न सकेको छु, मेरो लागि त्यही ठुलो कुरा हो।
छु।
मलाई यति लाख चाहिन्छ यति भन्ने हुँदैन, म सन्तुष्ट छु, त्यही नै हो।
यतिसम्म भन्नु मिल्छ होला नि त। एउटा स्टेजमा कार्यक्रममा जानुभयो भने यहाँले कतिसम्म लिने गर्नुभएको छ?
त्यो चाहिँ यस्तो गर्नुपर्छ, एउटा प्रोग्राम हजुरले लिएर आउनु अनि त्यसपछि म हजुर पर्सनल फोनमा भन्छु कि
अहिले त विभिन्न प्रकारको महोत्सव हुन्छ नि त। अनि त्यो मैले त तपाईँलाई मैले भन्यो त ल नानी यसो चाहिँ गर्नु छ, फ्रीमा गाइदेऊ है भन्छु नि मैले त फ्रीमा गाइदेऊ भने नि के गर्ने फेरि?
हजुरले मलाई स्टेज दिने होइन, म किन भन्छु।
अनि मैले यसो भन्ने फेरि अर्कोचोटि सिर्जना फ्रीमा गाउने गरेर रहेछ होइन, मेरैमा गाइदिए होइन भन्नु त पाएन नि त।
होइन, रिजनेबल मिलाएरै सबै अब अवस्था हेरेर ठाउँ हेरेर त्यो अनुसारको हुन्छ, ठ्याक्कै यस्तो उस्तो भन्दा पनि।
अब के गरोस् लाग्छ? अबको प्लानिङहरू के छ सिर्जना तपाईँको?
अब यही हो, म्युजिकमै कन्टिन्यू गर्ने, अनि अब बिस्तारै अब हेरौँ घरबार पनि गर्नुपर्ने होला बिस्तारै बिस्तारै होइन।
ए हो र?
ए हो, नगर्नु त हामी चाहिँ यतिकै बस्न अनि।
होइन, अघिदेखि आज मैले पहिलोचोटि सुरुमै अफेयरको कुराहरू गरेँ कि घरबारकै कुरा गरेको थिएँ होइन, त्यो बेला अलिक बेला भएको छैन भन्ने टाइपको कुरा आयो, फेरि अब घरबार गर्नु होला, यसरी बुझौँ न होइन। अब लिस्टमा छ होइन।
होइन, लिस्टमा छ मेरो होइन, गर्नुपर्छ एक न एक समयमा।
अब कहिलेसम्ममा चाहिँ हामीले सिर्जना खत्रीको पार्टी खान पाउँछौँ त? अब
मेरो त अब भोलि पर्सि नै हुन पनि सक्यो, 4-5 वर्षपछि हुन सक्यो, 8-10 वर्षपछि नै हुन सक्यो, स्योरै छैन।
त्यस्तो हाउडे कुरै भयो यो त, यो चाहिँ हाउडे कुरो भयो कि यो भोलि नै हुन सक्यो, 4-5 वर्ष पनि हुन सक्यो, यो त
अब एउटा जवान केटी अब बिहे गर्नको लागि रेडी नै छु, खालि मेन्टल्ली अलिकति आफूलाई प्रिपेयर बनाउनु पर्ने हो। अब छैन, कहाँ ढिला हुन्छ, छैन, साथीभाइको त बच्चा नै भइसक्यो।
अब त ढिलो पनि भइसक्यो नि, बिहे गर्नु ढिलो भएको छैन, साथीभाइको त पुरा बिहा भएर बच्चा भइसक्यो होला। अनि
होइन, त्यो टाइम भन्दा नि अब अवस्थाले भर पार्ने।
प्रेसर आउँदैन घरबाट बाबा मम्मीलाई?
घरबाट त्यही त, आज मात्रै नि कुरा आइरहेको थियो।
हामी घरमा को को छौँ अहिले?
मेरो आमा बुवा, 3जना दाई अनि 3जना भाउजूहरू, बच्चा बच्चीहरू।
ओके, ए आज नै कुरा आएको थियो, बुवाको कुरा आयो कि मम्मीको?
हजुर, मेरो चाहिँ आमा धेरै घरबार यताउतिमा एक्टिभ आमा हो, अनि त्यही भएर आमाको कुरा आइरहेको थियो, कसैले भनेको कुराहरू
ए भनेपछि यसरी बुझौँ न होइन, सिर्जना आफू सिङ्गल भए पनि घर परिवारलाई विवाहको लागि प्रस्ताव चाहिँ आइरहेछ।
आइरहेको हुन्छ। त्यो त जहाँ जुन कन्ट्रीमा जान्छु त्यहीँबाट आइरहेको हुन्छ, जुन ठाउँ जान्छु त्योबाट आइरहेको हुन्छ फेरि कुरा चाहिँ।
यो यसरी प्रस्ताव आइराख्दा नि सिर्जना, तपाईँको दुईवटा कुरा होइन, एउटा तपाईँको फेस फिगर, अहिले फिगरलाई पनि हेरिन्छ होइन, त्यो आधारमा प्रस्ताव गर्ने धेरै छन् कि तपाईँको काम छ नि होइन, दर्शकप्रतिको तपाईँको मायाको कारणले गर्दा एउटा चर्चामा हुनुहुन्छ, राम्रो राम्रो ठाउँमा गइराख्नु भएको छ, गीत सङ्गीत प्रस्तुत, यो कारणले गर्दा चाहिँ तपाईँहरूलाई प्रस्ताव आइरहेछ, विवाहको प्रस्ताव।
हजुर हजुर हजुर। मलाई चाहिँ दाइले पत्याउनु हुन्न होला होइन, अनेस्टली भन्नुपर्दाखेरि मलाई जसले भित्रबाट चिन्छ नि त्यो मान्छेहरू जेन्युनै हुन्छ क्या।
ओके,
जेन्युन मान्छेहरूले ऊ त हामीले त अर्कै सोचेको थियो, अर्कै रहेछ होइन भनेर त्यो।
ओके,
अब म विदेशमा जाँदाखेरि हरेकपल्ट यस्तो नर्मल रहेछ, यस्तो सबैसँग यस्तो राम्रो व्यवहार गर्ने खालको, यस्तो राम्रो। अब म त एकदमै मान्छेहरूसँग घुलमिल हुन्छु नि त, अनि फेमिलियर टाइपले हुन्छु होइन, अनि त्यो हिसाबले यस्तो राम्रो मान्छे रहेछ भनेर मलाई एकदमै राम्रो मान्छेहरू खोजिदिरहेको हुन्छ कि उनीहरू आफैले, यस्तो राम्रो मान्छेलाई त हाम्रै मान्छेहरूसँग पार्नु पाए हुन्थ्यो, बिहा गराउनु पाए हुन्थ्यो भन्ने किसिमले कुराहरू आइरहेको हुन्छ कि।
ओके, ओके,
अनि हामीले जे सोचेका थियौँ त्यो टोटल्ली डिफ्रेन्ट रहेछ भन्छन् कि मलाई चाहिँ।
ओके,
अनि राम्रो मान्छेहरूबाट कुरा आउँछ क्या।
आइरहेछ।
हजुर,
विदेशमा बसिरहेकोहरूबाटै कुरा आउँछ
होइन, बाहिर गयो बाहिरै, यताको पनि, तर मलाई मन चाहिँ के छ भने नेपालमा बस्ने केटासँग बिहा गर्नु मन छ।
भन्छ, कारण चाहिँ सँगै हुन्छ होइन, र नेपाल लाग्छ होइन।
हो, नेपालमै, नेपाल नै रमाइलो लाग्छ।
अब तपाईँको पहिलो गीत मलाई सुन्न मन लाग्यो सिर्जना, जुन गीतले तपाईँलाई नाममा पनि ट्याग जोडिदियो हाउडे माया भनेर, एक किसिमको पहिचान त दिएको हो नि त हाउडे मायाले होइन।
हजुर।
यो गीत अलिकति हाम्रो दर्शकलाई कतिपयलाई थाहा नहोला होइन, कतिपयलाई थाहा होला होइन, त हाउडे माया गीत अलिकति सुनौँ न।
मैले चाहिँ मेरो साथीभाइहरूलाई, हो, साथीभाइहरूलाई हेरेर बनाएको गीत हो मैले होइन।
मैले चाहिँ तपाईँलाई चिनेको हाउडे माया गीतबाट हो फेरि होइन।
मेरो साथीहरू लास्टै हाउडे थिए त्यति बेला, केटा साथीहरू मेरो हुन्थ्यो क्या टन्नै, अनि तिनीहरूलाई हेरेर बनाएको।
ओके,
कलेजीको छेउ खायो सर्लक्कै ज्यान सुकायो हाउडे माया हाउडे माया, कस्तो रूप रहेछ उसको मनमा आगो लागिहाल्ने, एकैछिनको भेटमा पनि कसम माया लागिहाल्ने।
रमाइलो, यो त पहिलो गीत थियो होइन। तपाईँले त लोकगीत पनि गाउनुभयो है, यो लोकगीत गाउनु चाहिँ लोक सङ्गीतका दर्शकलाई तान्नलाई
हजुर। होइन, मैले एकजना हाम्रो गाउँकै दाइसँग एउटा गएको थिएँ।
हिट भएको थियो गीत त, हिट थियो फेरि।
हजुर, राम्रो भ्युज आएको थियो।
लोकगीत पनि गाइयो होइन, लोकगीत गाउनुको कारण चाहिँ?
लोकगीत चाहिँ होइन, पहिला त लोकगीतै सुनेर हुर्क्या त हो नि होइन।
ए ओके,
मेरो दाइ नै लोकदोहोरी गाएको पहिला, एउटा मात्रै एल्बम गर्नुभएको छ दाइले होइन, अनि त्यसपछि गर्नु भएन।
दाइको नाम?
नवराज खत्री हो उहिले जमानामा।
ओके ओके,
अनि लोकगीतै सुनेर हुर्केको। अब पछि यता म्युजिकमा आइसकेपछि मैले क्लासिकल म्युजिकहरू सिकेँ हो सिक्न चाहिँ होइन। अनि त्यसपछि आफ्नो प्याटर्नहरू चेन्ज हुँदै गयो। अब लोकगीत भने त हाम्रो त मन मनमै, रगत रगतमै, ब्लडमै छ नि त।
सही सही, ओके। अब अहिले नेपाली गीतमा अलिकति भल्ग्यारिटी पनि आइरहेको जस्तो लाग्छ होइन, चाहे भिजुअलको लागि भनौँ चाहे शब्दमा भनौँ होइन, तपाईँलाई यस्तो लाग्छ लाग्दैन नेपाली गीत सङ्गीतमा भल्ग्यारिटी भित्री आएको छ भन्दा तपाईँलाई होस लाग्छ लाग्दैन सृजना?
हजुर, यो हो, यसलाई स्वीकार्नुपर्छ, तर यो कसै कन्ट्रोलमा हुँदैन क्या। किनभने अब यो दुनियाँ नै यति सानो भइसक्यो, मोबाइलभित्र, एउटा मोबाइलभित्र लिमिटेड भइसक्यो दुनियाँ। अनि त्यही भएर हामीले यो गर्दिनँ भने पनि मान्छेले काहीँ न काहीँबाट सुनि नै हाल्छन् होइन। जस्तो हलिउड बलिउडका म्युजिकहरू भयो, अरू अरू इन्डस्ट्रीको म्युजिकहरू मान्छेले सुनि नै रहेको हुन्छन् होइन। अनि कस्तो हुन्छ भने हामी पनि टाइम सँगसँगै त्यो गर्नुपर्छ भनेर सबैजना इन्फ्लुएन्स हुने त हो नि। अनि त्यो हिसाबले अब कसैको बसमै नभएपछि, कन्ट्रोलमै नभएपछि अब जसले जे गर्दा नि हुन्छ टाइपको भइरह नि त।
यसले गर्दा सङ्गीत विकृति नआउला त?
विकृति त आउँछ, तर त्यही हो, त्यो चाहिँ अडियन्सले नै छुट्याउनुहुन्छ क्या।
आइ नै सकेको छ।
जस्तो आफ्नो आफ्नो कुन गीत कहाँ सुन्ने होइन, अब परिवारको अगाडि सुन्ने गीत छुट्टै हुन्छ, अब एक्लै ट्राभल गर्दा सुन्ने छुट्टै हुन्छ। त्यो अनुसार अडियन्सले नै छान्नुहुन्छ कुन गीतलाई माया गर्ने, मन पराउने, अथवा टेस्टहरू हुन्छ अडियन्सको, त्यो अनुसार हो। तर यो यस्तो कुराहरू चाहिँ कसैको हातमा नहुँदो रहेछ, तर हामीले सकेसम्म आफूले कन्ट्रोल गर्न सक्छौँ।
तर कलाकारको हातमा त हुन्छ नि, कलाकारले नै आफू एलर्ट भएर मैले यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन, यतिसम्म मैले भल्गारिटी देखाउनु हुँदैन, हुन्छ नि,
यतिसम्म चाहिँ नगर्न पाए हुन्थ्यो। त्यो चाहिँ आफ्नो हातमा हुन्छ। आफूले सकेसम्म कस्तो भने सोसाइटीमा राम्रै मेसेज दिने टाइपको गर्नुपर्छ भन्ने लाग्छ। ग्ल्यामरलाई पनि अब अँगाल्नुपर्छ, अफकोर्स टाइम अनुसारको चल्नुपर्छ। कति कुराहरू हामीले सकेसम्म समाजबाट लिने मात्रै होइन, केही कुराहरू दिनु पनि पर्छ भन्ने मलाई लाग्छ।
दिनु पनि पर्छ। ओके, अब अहिले त सबैको अगाडि सुन्न मिल्ने खालको गीत तपाईँले गाइराख्नु भएको छ।
हजुर
अघि तपाईँले भन्नुभयो गीतहरू दुई खालको हुन्छ, एउटा सबैको अगाडि सुन्न मिल्ने, एउटा आफूले मात्रै सुन्न मिल्ने।
हजुर हजुर।
सिर्जना खत्रीको प्लानिङ चाहिँ सकेन, आफूले मात्रै सुन्न मिल्ने गीत गाउँ जस्तो चाहिँ लाग्छ लाग्दैन?
त्यस्तो लागेको छैन मलाई, लागेको छैन।
लागेको छैन अहिलेसम्म, र नलागोस् पनि, होइन त?
हजुर,
ओके, यहाँलाई सफलताको शुभकामना। अब हामी सेगमेन्टतर्फ जान्छौँ।
thank you so much.
यहाँ दुईवटा फोटो आउँछ, दुईवटा फोटो आएर यहाँले मान्छेको नाउँ, ठाउँको नाम, थर भन्छ, गेस गर्नुपर्छ है त।
हुन्छ। ए हुन्छ।
ओके, कुनै ठाउँको नाम भन्छ यो?
ए भोजपुर।
भोजपुर, एकदम सही जवाब दिनुभएको छ। सेकेन्ड क्वेसन, फेरि पनि ठाउँको नाम सिमीकोट, सही जवाफ।
सिमीकोट।
काठमाडौँको एकदम, मैले कम्प्लिटै गर्न पाएन क्वेसन।
रिङ रोड.
कुनै एउटा संस्था?
Nepal television.
Nepal television, सही जवाफ। ठाउँको नाम?
के अरे कृष्ण भगवान, ए विष्णु। इँटा है त्यो
हो, इटार हो,
ठाउँको नाम हो? नेपालको कि बाहिरको छ?
नेपालको।
बुढानीलकण्ठ त हुँदै होइन त्यो, एकछिनै
बुढानीलकण्ठ भएन।
यो चाहिँ अलिक कन्फ्युज भएँ।
क्लु दिउँ, पूर्वको एउटा ठाउँ हो।
हुन्छ, पूर्वको ठाउँ।
तपाईँको घर कता भन्नु त?
मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक भने त्यता परेन, पूर्वतिर चाहिँ पऱ्यो।
हजुर। ए
कहिलेकाहीँ कार्यक्रम गर्नको लागि चाहिँ जानुभएको ठाउँ हुनसक्छ।
हजुर। अब उता भगवान्को नाम, यता इँटा छ, कस्तो हुने भयो मलाई त अलिक हुन्छ।
कन्फ्युज भयो? मैले भन्नु पऱ्यो? इटहरी,
ए हरि भनेको अनि विष्णुलाई, विष्णुको नाम त हरि पनि छ, नारायण पनि छ।
विष्णुको हरि रूप पनि त हरि पनि हो नि त। ओके ओके, एकदमै रमाइलो कुराकानी भयो।
ए ए
यो सेगमेन्ट पनि सकिएको छ।
तर अलि मिलेन है इँटा र
इँटबाट इँटाबाट इँट बनायो, विष्णुको हरि रूप भएकोले हो।
हजुर हजुर, हरि बनाएको।
यो सेगमेन्ट सकिएको छ, लगभग तपाईँले मिलाउनु भएको छ र एउटा क्वेसनमा चाहिँ तपाईँको पनि केही फरक कुरा आयो होइन।
हजुर हजुर। अँ
ओके, अब अन्तिम सेगमेन्ट छ, यहाँ केही फोटोहरू छ, यहाँलाई म क्लु दिन्छु, यहाँले चिन्नुपर्छ है त। ओके, यसलाई यसरी लिनुहोस्। उहाँ अहिलेको चलेको अभिनेता हुनुहुन्छ, दर्शकले मन पराएको, र उहाँले अभिनय गर्नुभएको एउटा फिल्म चाहिँ अहिले भर्खरै युट्युबमा आएको रहेछ।
हजुर। युट्युबमा आएको छ चलेको अभिनेता।
एकदम चलेको अभिनेता,
भने कुन चाहिँ फिल्म थियो यार?
हालै मात्र यो आएको छ उहाँको युट्युबमा। हलमा त आइसक्यो होइन, सफल पनि भयो, अहिले फेरि युट्युबमा आएछ।
हजुर।
तपाईँलाई क्लु सजिलो बनाइदिएको मैले।
पल होइन, प्रदीप होइन, अनमोल पनि होइन, अनि त्यहाँबाट पुष्प खड्का पनि होइन, दयाहाङ राई
दयाहाङ राई थाहा छैन हो कि होइन, मलाई के थाहा।
हो त? सौगात मल्ल, दयाहाङ राई, अनि
सौगात मल्ल, दयाहाङ राई। म एउटा क्लु दिन्छु है त। उहाँलाई अब हिट, उहाँको फिल्म, उहाँको कारणले गर्दाखेरि उहाँलाई सुपरस्टारको ट्याग पनि दिइन्छ।
ए सुपरस्टार, सुपरस्टार त ऊ हो नि त, के अरे अनमोल केसी।
भन्नु न, अनमोल केसी Mega star.
ए मेगा स्टार उहाँ त। Superstar पललाई पनि भन्छ क्यारे।
भन्नु न, अब पललाई पनि भन्ला, को बेला भन्ला, मलाई थाहा छैन। त्यहाँ फोटोमा भएको मान्छे भन्नु पर्यो। कन्फ्युज भयो भने हेर्न पाइयो।
हो, कन्फ्युज भयो।
कन्फ्युज हेर्नुहोस् नि त,
हो, को हुनुहुन्छ? ए प्रदीप खड्का।
है, पिताम्बर भन्ने युट्युबमा आइसकेको छ।
कुन फिल्म आएको छ र उहाँको? ए अनि अघि भनेको थिएँ तपाईँले।
तपाईँले प्रदीप खड्का भन्नु भने प्रदीप पनि होइन, पल पनि होइन, अनमोल पनि होइन भनेर तपाईँले आफै नै एन्सर दिनुभएको थियो भने होइन।
ए ल, प्रदीपजी रहेछ।
ओके, अब सेकेन्ड क्वेसन यहाँको लागि।
हजुर।
उहाँ गायक हुनुहुन्छ, उहाँको बुवा पनि नेपाली साङ्गीतिक क्षेत्रको एकदमै आदरणीय वरिष्ठ गायक हुनुहुन्थ्यो भनिरहेको छु।
हजुर। हजुर। हजुर।
उहाँ अहिलेका एकदमै चलेका गायक हुनुहुन्छ।
वरिष्ठ गायक हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हुनुहुन्न।
हुनुहुन्न? ए सत्यस्वरूप दाइ।
अब सत्यस्वरूप दाई त भन्नु पाइएन नि त, फोटो एकजना मात्रै छ नि त, सत्यस्वरूपै हो भने पनि एकजना मात्रै हुन्छ नि त त्यहाँ त।
फोटो सिङ्गल छ कि दुइटा छ? ए चलेको गायकको छोरा भनेको अब उहाँ हो एउटा।
ओके,
अब अरू त मलाई
होइन हेर्नु पाइएन अहिले, हेर्न आएन भने हेर्न पाइयो होइन। म अर्को क्लु दिन सक्छु,
कस्तो बाक्लो गरेर राखेको भाइ। भन्नुहोस् त।
बाक्लो परेन नि त, ल भन्नु होइन। उहाँ दुईजनामा दाजुभाइ हुनुहुन्छ, दाजुभाइ मात्रै एकजना हुनुहुन्छ, ल भन्नुहोस्।
ए ए ल, त्यसो भए सत्यराज आचार्य।
सत्यराज आचार्य, स्योर?
हजुर।
तपाईँ सत्य भन्नुभएको छ, त्यो स्वरूप रहेछ भने फेरि बोल्नुहुन्छ, के भन्ने
अब के गर्नु त, मैले त सत्य पक्कै पनि दाइले नै राख्नुभयो होला, सत्य दाइलाई भनेर।
राख्नु होला सत्य दाई भन्ने?
हजुर हो, सही जवाफ।
ल हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ, सत्य दाई नै पर्नु भएको छ।
यस,
सत्य गमक्क फुल्ला फेरि राजले पनि मलाई दाई हो भनेर, सत्य तिमीलाई उसले मात्रै दाई भनेको है।
मेरो चाहिँ दाइ हो, मेरो चाहिँ दाइ हो।
ओके, अर्को क्वेसन। गायिका, अहिले एकदमै चलेको गायिका, खेलसँग पनि अलिकति नजिक हुन खोज्ने गायिका, स्पोर्ट्ससँग पनि नजिक हुन खोज्ने गायिका, रचना रिमाल, स्योर?
ए रचना रिमाल। हजुर हो।
कन्फर्म? अथवा
होइन, अरू पनि हुनुहुन्छ तर अझै रचना रिमाल हो कि जस्तो लाग्यो मलाई।
रचना नै भन्ने?
हजुर हो कि होइन भन्नु त?
हेर्नुहोस् त,
अरू क्ल्यु, अरू क्ल्यु, अरू क्ल्यु।
अब हेरे उहाँ रियालिटी सोबाट आउनु भएको, कन्फर्म हो,
अँ हो, रचना रिमालै हो। हो। ए हजुर
एकदम सही जवाफ दिनुभएको छ। अब अर्को क्वेसन, उहाँलाई अहिले हामीले भन्दा अभिनेत्रीको रूपमा भन्न पायौँ।
हजुर,
उहाँको करियर भनेको टिकटकबाट सुरु भयो, म्युजिक भिडियो, थुप्रै म्युजिक भिडियो काम गर्नुभयो। अहिले उहाँले चलचित्रमा पनि काम गर्नुभयो, जुन चलचित्र सफल भयो
भर्खरै रिसेन्ट केही समय पहिला।
केही समय अगाडि।
ए उषा उप्रेती हो।
उषा उप्रेती, यो क्वेसन हो कि एन्सर हो? उषा उप्रेती हो कि उषा उप्रेती हो?
हो। अलिकति समय पहिला रिलिज भएको हो होइन, मलाई त्यस्तो लाग्यो उषा उप्रेती हो कि जस्तो।
ओके, त्यही त, उषा उप्रेती हो।
अरू केही क्लु छ?
उहाँको म्युजिक भिडियो कहिलेकाहीँ उहाँको पहिला त पलजीसँग नाम पनि जोडिएको थियो,
त्यही नै हो, रिसेन्ट मुभी आएको त उषा नै हो।
उषा नै भन्ने नि त। ओके, हेर्नुहोस् त,
हो कि होइन होला?
हे भगवान्, हो भनिहाल्यो भने क्या।
ए एकछिन, मलाई दुईवटा नाम मैले हेरेको छैन तर म ऊ भन्छु है।
ल ल ल ल,
दुईवटा नाम जोडिएको छ, उषा मात्रै होइन गरिमा पनि छ क्या।
ओके
उसको पनि अस्ति कहिले हो फिल्ममा जस्तो लाग्छ मलाई।
ओके,
के छ अब रिसेन्ट कहिले मुभी आयो?
अब के भन्ने त? अब उषा भन्ने कि गरिमा भन्ने? ल भन्नु।
रिसेन्ट भर्खर।
होइन, अब त्यो मैले गत्ते नै लेखेर भन्नु त भएन होइन, मैले यति मात्र भन्ने, उषा र गरिमामा एकजना हुनुहुन्छ।
अँ
ल अब गरिमा चाहिँ होला होइन, स्योर?
त्यसै गरिमा होला। अँ हजुर हजुर।
हेर्नुहोस् त,
छ्या मिलाइसकेको रहेछु यार, थैत तेरिका दाइले।
हेर्नु आफू झुक्किएको, तपाईँ मेरो कारणले झुक्किया हो।
अँ होइन, हेरिसकेको रहेछु।
हेर्नुहोस् त भन्दाखेरि पनि फेरि रोकेर म भन्छु भन्नुभयो, उषा उप्रेती। अब अन्तिम क्वेसन, अहिलेको एकदमै चलेको गायक हुनुहुन्छ उहाँ चाहिँ, विशेष गरेर मेन स्ट्रिममा भन्दा पनि युट्युबतिर धेरै नै हिट हुनुहुन्छ होला।
हजुर चलेको गायक रे।
एकदमै चलेको गायक, उहाँका गीतहरू भ्युज एकदमै राम्रो भ्युज आउँछ,
अनि उहाँ चाहिँ कता बिजी हुनुहुन्छ? प्रोग्रामहरू केही गर्नुहुन्न?
प्रोग्रामहरू पनि गर्नुहुन्छ, कहिलेकाहीँ सोलो कन्सर्ट पनि गरिराख्नु भएको हुन्छ, गाउनुहुन्छ,
गीत पनि गाउनुहुन्छ? म्युजिसियन हो कि सिङ्गर हो?
म्युजिसियन पनि हो। उहाँले आफ्नो गर्नुभएको गीतमा म्युजिक आफै गर्नुहुन्छ होला,
ए कस्तो फिल्मको गीत गर्नुहुन्छ कि आफ्नो एल्बमको?
गर्नुहुन्न, उहाँको आफ्नो ट्र्याकहरू हुन्छ। फिल्मको त मैले गाउनुभएको मलाई थाहा छैन, गाउनुभएको पनि हुनसक्छ।
हजुर युट्युबमा चाहिँ एकदमै हिट, अनि बाहिर सोसियल लाइफमा त्यति एक्टिभ हुनुहुन्न?
युट्युबमा एकदमै हिट हो, सोसियल लाइफमा त्यति एक्टिभ देखिँदैन
कुन विधाको?
गायक, पप।
होइन। ए पप सङ्गीत।
उहाँले अब इन्टरनेसनल अर्गनाइजेसनसँग पनि एसोसिएट भएर काम गर्नुभयो,
ए इन्टरनेसनल अर्गनाइजर।
भनेको हाम्रो नेपालमा मात्रै होइन, अरू अन्य देशको संस्थासँग रहेर पनि उहाँले काम गर्नुभयो कि म्युजिकको काम गर्नुभयो।
ए को हुनुहुँदो रहेछ त? अब कन्सर्ट पनि खासै धेरै गर्नुहुन्न भन्नुभयो तपाईँले।
कन्सर्ट त गर्नुहुन्छ, गर्नुहुन्छ?
कन्सर्ट गर्नुहुन्छ।
अब एउटै गीत गाउनुको लागि नजानु होला, देश विदेशमा कन्सर्ट गरिराख्नु भएको हुन्छ।
ए ऊ हुनुहुन्छ के अरे सुजन चापागाई त होइन, उहाँ त कन्सर्ट भइरहन्छ।
सुजन चापागाई होइन अरे, आफै पहिला एन्सर होइन अरे क्या।
होइन नि भनेर सोधेँ।
ए होइन,
होइन भने त होइन त भन्नु पाउनु पऱ्यो नि त हजुर।
होइन म त कहाँ त्यसो होइन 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 त भन्दै भन्दिनँ नि।
अनि यो होइन भनेपछि यो चाहिँ होइन भनिदिनुहोस् न।
ल होइन, ल सुजन चापागाई होइन, ल
होइन होइन। ए एकछिन है, एकदेव लिम्बू
हुनसक्छ, को भन्नु न।
बाहिर अरूसँग गर्नुभएको, सुशान्त केसीले पनि गर्नुभएको छ, एकदेव लिम्बूले पनि।
ल एउटा अप्सन गएर एकदेव लिम्बू र सुशान्त केसीमा एकजना हुनुहुन्छ, ल भन्नुहोस् एकजना।
बलिउडसँग चाहिँ दुईजनामा एकजना छान्छु मैले है। त्यसो भएदेखि कन्सर्ट मजाले गर्नुहुन्छ होइन त?
गर्नुहुन्छ गर्नुहुन्छ,
ए त्यसो भए सुशान्त केसी हो।
स्योर।
हजुर।
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ सृजना।
ए मिलिहाल्यो त।
एकदमै रमाइलो कुराकानी भयो, आज पनि बिजी हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद। र आगामी दिनको लागि सबैलाई शुभकामना।
हस्, thank you so much.
दर्शक, आजको कार्यक्रममा गायिका सिर्जना खत्री हाउडे मायासँग कुराकानी भयो। अहिले तपाईँले धेरै नै मन पराउनु भएको छ सृजनालाई, त्यही कारणले गर्दा पनि देश विदेशमा कन्सर्ट गरिराख्नु भएको छ, नयाँ गीत ल्याइराख्नु भएको छ। यसरी नै सृजनालाई सधैँभरि साथ दिनका लागि आग्रह मैले यति बेला गरेँ र सृजनालाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।